दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियो सामग्री हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुर्खेतको वीरेन्द्रनगर 6 स्थित उषा बालबाटिका सेकेन्डरी विद्यालयको होस्टेलमा 8 वर्षीय बालक झुन्डिएको अवस्थामा भेटिएका छन्। मृत भेटिएका बालक दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 1 का हुन्। उनी उषा बालबाटिकामा होस्टेल बसेर कक्षा 2 मा अध्ययनरत रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता लक्ष्मण बहादुर शाहीले जानकारी दिएका छन्। घटनाको विषयमा अनुसन्धान गरिने प्रहरी प्रवक्ता शाहीले बताएका छन्। उनका अनुसार शुक्रबार साँझ झुन्डिएको अवस्थामा फेला परेका बालकको शव अहिलेसम्म आफन्तले उठाउन दिएका छैनन्। आफन्तहरूले घटना शंकास्पद रहेको भन्दै लास उठाउन नदिएर विद्यालयमा आन्दोलन गरेका छन् भने आक्रोशित आफन्तहरूले आन्दोलन गरेपछि उक्त क्षेत्रको अवस्थामा तनावग्रस्त बनाइदिएका छन्। आक्रोशित भिड घटनाको छानबिन गर्नुपर्ने भन्दै तोडफोडमा नै उत्रिएका छन्। भिडलाई साम्य पार्न भने प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। प्रहरीले सञ्चालक समितिलाई नियन्त्रणमा लिएको छ भने विद्यालयमा अहिले प्रहरी तैनाथ गरिएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 3 किलो सुनसहित एक फिलिपिनी महिलालाई पक्राउ गरेको छ। शुक्रबार बेलुकी दुबई हुँदै काठमाडौँ आएकी उनलाई 3 केजी सुनसहित नियन्त्रणमा लिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीले पुष्टि गरेका छन्। यसबारे थप अनुसन्धान भइरहेको पनि उनले जानकारी दिएका छन्। यद्यपि प्रहरीले भने हालसम्म ती महिलाको नाम सार्वजनिक नगरेको हो। गत साउन 3 मा विमानस्थलबाट भन्सार पास भएर बाहिरिएको करिब 60 केजी सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। त्यसपछि भने सरकारले सबै सुन तस्करीको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिए पनि अहिलेसम्म मूल मानिस भने पक्राउ पर्न सकेको छैन। अहिले पनि विमानस्थलबाट तस्करी मार्फत ल्याइँदै गरेको सुन बरामद हुने क्रम रोकिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका र चीनको भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। प्रधानमन्त्री प्रचण्ड चीनको छन्तुबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। उनलाई सिचुवान प्रान्तका उपगभर्नर याङ जिङपिङ, नेपालका लागि चिनिया राजदूत बेइजिङ र सिचुवानका विदेश मामिला कार्यालयका उच्च पदस्थ अधिकारीहरूले छन्तु विमानस्थलबाट विदाई गरेका थिए भने प्रधानमन्त्री प्रचण्ड अमेरिकापछि 8 दिनको चीनको औपचारिक भ्रमण सकेर आज शनिबार स्वदेश फर्किएका हुन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भदौ 30 गते अमेरिका प्रस्थान गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री प्रचण्डलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, सांसदहरू, सुरक्षा निकायका प्रमुख, विभिन्न राजनीतिक दलका नेता, नेपाल सरकारका उच्च अधिकारीले स्वागत गरेका थिए। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। आज हिजो शुक्रबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयमा राहत तथा बाल विकास शिक्षकहरूबीच सहमति भएको हो। यसअघि सरकार र शिक्षक महासंघबीच असोज 5 गते भएको सहमतिमा राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख थियो। सरकारले ल्याएको विधेयकमा 50%मा भनिएको थियो। 75% बनाउने सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलन जारी गरेका थिए भने आन्दोलनरत शिक्षकहरूले आज हिजोदेखि आन्दोलन रोकेर विद्यालय जाने र अब आन्दोलन भन्दा पनि लबिङको आवश्यकता रहेको बताएका छन्। सहमतिपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी संघीय ऐन निर्माण नपुगेका छुटपुट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको बताउनु भएको छ। उहाँले यो सहमति शिक्षक महासंघ भएको सम्झौताको महासंघसँग भएको सम्झौताको उत्तरखण्ड भएको बताउनु भएको थियो। शिक्षा मन्त्री राईले सम्झौतालाई संसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयकलाई पारित गर्दा सबै कुरा सामेल हुने प्रतिबद्धता जनाउँदै राहत शिक्षकका माग पूरा गर्ने जिम्मेवारी मन्त्रालयलाई आएको बताउनु भएको थियो। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपाल शिक्षकहरू असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका थिए। चीनको तिब्बतसँग सिमाना जोडिएको दोलखाको फलाक नाका हुँदै नेपाल भित्रेको थप 3 केजी अवैध सुन भेटिएको छ। शुक्रबार दोलखाको बेगु 3 जामने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा खनतलासी गर्दा थप 3 केजी सुन भेटिएको दोलखाका प्रहरी प्रमुख नायब परीक्षक दीपक खड्काले बताएका छन्। बुधबार राति विशेष सुराकीको आधारमा जामने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा खनतलासी गर्दा 4 केजी सुन भेटिएको थियो। सुन बरामद भएपछि बेगु 1 लामा बगरका 19 वर्षीय पेम्बा तामाङ, 28 वर्षको केशर तामाङ र 20 वर्षको माधव मगरलाई पक्राउ गरिएको थियो। त्यसैगरी बिहिबार चरीकोट स्थित शुभकामना होटलबाट बेङ्गु गाउँपालिका वडा नम्बर 1 कै थप 2 जना 55 वर्षको नर्बु छिरिङ शेर्पा र 30 वर्षको सुनमाला तामाङलाई पक्राउ गरिएको थियो। पक्राउ परेका केशर तामाङको बयानको आधारमा उनको अर्को कोठामा खनतलासी गर्दा थप 3 केजी सुन बरामद भएको प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताएका छन्। बुधबार केशरको एउटा मात्र कोठा होला भनेर खनतलासी गरेका थियौँ। त्यो कोठाबाट 4 केजी सुन बरामद भएको थियो। प्रहरी नायब उपरीक्षक खड्काले भने, तर उनको अर्को कोठा समेत रहेको बयानबाट खुलेपछि त्यसमा खनतलासी गर्दा थप 3 केजी सुन बरामद भएको हो भन्दै उनले जानकारी दिएका छन्। यस्तै सुन तस्करीको आशंकामै शुक्रबार बिङ्गु 1 लामाका राजा तामाङलाई काठमाडौँबाट पक्राउ गरी दोलखा ल्याइएको प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। नियन्त्रणमा लिएको 5 जनालाई भन्सार ऐन 2064 तथा सङ्गठित अपराध ऐन निवारण ऐन 2070 विरुद्धको कसुरमा अदालतमा म्यादले थप अनुसन्धान सुरु गरिएको प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। पक्राउ पर्नेहरूलाई चिनिया नागरिकले नै सुन पठाएको हुन सक्ने खड्काको आशंका रहेको छ। यसबारे थप अनुसन्धानपछि मात्र भन्न सकिने पनि उनले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा सहभागी गठबन्धन दलहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। एमालेको कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारमा सहभागी दल काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताप्रति कडा टिप्पणी गरेका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले विगतमा दुनियाँलाई आश्चर्यचकित पार्ने गरी काम गरेको दावी गर्दै त्यो देख्न नसकेर कम्युनिस्टको बर्को ओढेका प्रचण्ड, माधव नेपालहरूले छुरी हानेको समेत आरोप लगाएका छन्। र यसका साथसाथै अध्यक्ष ओलीले यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको पनि बताएका छन्। तर काङ्ग्रेस कुन संसारमा छ भन्ने थाहा नभएका कारण विकल्प पनि नदेखेको उनले बताएका छन्। साथै सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गठबन्धन सरकार नचलेको बताए। सरकार अपराधीको संरक्षकको रूपमा प्रस्तुत भएको भन्दै उनले बताएका छन्। यो सरकार रहनु देशका लागि दुर्भाग्य हो पनि उनले बताएका छन्। सरकार हटाउन पहल गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, सरकार हटाउन पहल गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, हामी आफैले जान चाहिरहेका छैनौँ। यो सरकार हटाउने हो भने अर्को उपयुक्त विकल्प हुने स्थिति देख्दिन भन्दै उनले बताएका थिए। प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुने भए पनि काङ्ग्रेसले यसबारे नसोचेको उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले भने, काङ्ग्रेस कुन संसारमा छ थाहा नै छैन, देशको अवस्थाप्रतिको गम्भीरता केही नै देखिन्न भन्दै अध्यक्ष ओलीले यस्तो सञ्चारकर्मीसँग बताएका थिए। नेकपा एमाले बागमती प्रदेश कमिटिको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित भएका छन्। शुक्रबार सम्पन्न प्रदेश कमिटिको निर्वाचनमा मकवानपुरका कृष्णप्रसाद दाहाललाई पराजित गर्दै रामेछापका ढुङ्गेल अध्यक्षमा निर्वाचित भएका हुन्। कुल 1135 मत खसेको प्रदेश कमिटिको निर्वाचनमा ढुङ्गेलले दाहाललाई 257 मतान्तरले पराजित गरेका थिए। ढुङ्गेलले 696 मत पाउँदा दाहालले भने 439मा सीमित भएका हुन्। यस्तै उपाध्यक्षमा 615 मतसहित दवा दोर्जे लामा निर्वाचित भएका छन्। त्यसैगरी प्रदेश कमिटिको सचिवमा नवराज शिवलाल निर्वाचित भएका छन्। सचिवमा शिवलाल र हस्त पण्डित बीच कडा प्रतिस्पर्धा भएको थियो। अन्तत शिवलालले पण्डितलाई एक मतले पराजित गरेका हुन्। शिवलालले 568 मत प्राप्त गर्दा पण्डितले भने 567 मत प्राप्त गरेका थिए। उपसचिवमा 599 मतसहित प्रेमकुमार महर्जन निर्वाचित भएका छन्। मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलले विश्व रेकर्ड कायम प्रयास गरेका छन्। विश्व मुटु दिवसको अवसर पारेर डाक्टर अनिलले शुक्रबार साँझ आफ्नो फेसबुक लाइभ मार्फत दिएको मुटुरोगको रोकथाम सम्बन्धी जनचेतनामूलक प्रस्तुतिले विश्व रेकर्ड कायमको प्रयास भएको हो। फेसबुक लाइभमा कार्डियोभास्कुलर स्वास्थ्य
जागरुकता लाइभ स्ट्रिमको लागि धेरै दर्शकहरू भन्ने शीर्षकमा डाक्टर अनिलले गिनिज वर्ल्ड रेकर्ड कायमका निम्ति प्रयास गरेका थिए। शुक्रबार बेलुका 7:15 बजेदेखि सुरु भएको आधा घण्टा लामो जनचेतनामूलक प्रस्तुतिमा 11,300 जनाले प्रत्यक्ष अवलोकन गरेका थिए भने विश्व रेकर्ड कायम हुनका लागि 5,000 भन्दा बढी प्रत्यक्ष दर्शकको आवश्यकता पर्छ। उक्त भिडियोलाई 9,000 जनाले सेयर गरेका थिए। त्यस्तै भिडियोमा 20,000 लाइभ र 18,000 कमेन्ट आएको थियो। फेसबुक लाइभ सम्पन्न हुँदासम्म 1,50,000 जनाले भिडियो हेरेका थिए। गिनिज वर्ल्ड रेकर्डको सबै मापदण्ड पुरा गरी डाक्टर ओम मूर्ति अनिलले रेकर्ड कायमको प्रयास गरेका छन्। अब गिनिज वर्ल्ड रेकर्डका निम्ति उनले आफ्नो दावी पेश गर्नेछन्। डाक्टर ओम मूर्ति अनिलले गिनिज वर्ल्ड रेकर्डको प्रमाणपत्र प्राप्त गर्न भने केही दिन लाग्नेछ। फेसबुक लाइभमा जोडिने, सेयर गर्ने, कमेन्ट गर्ने र लाइभमा आउनका लागि उत्प्रेरित गर्ने सबैलाई डाक्टर ओम मूर्ति अनिलले धन्यवाद पनि दिएका छन्। साथै उनले सबै नेपालीको मुटु स्वास्थ्य रहोस् भन्ने कामना पनि गरेका छन्।